गर्न सक्छौँ सर, यो कार्बन उत्पादन चाहिँ कम गर्न सक्छौँ सर।
अघि तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, अहिले चीन चाहिँ विश्वकै एउटा फ्याक्ट्री हो भन्ने हिसाबले, र चीनले पछिल्लो समय कार्बन उत्सर्जनलाई सन् 2030 सम्ममा पिकमा लाने एकदम धेरै र सन् 2060 सम्ममा शून्यमा झार्ने भनेर घोषणा गरिसकेको छ। त्यसकारण चाहिँ अब यो पक्षमा जाँदाखेरि चाहिँ जस्तो कसरी यसलाई बुझिन्छ? तपाईँहरू जस्तो साइन्टिस्टहरूले चाहिँ के भन्नुहुन्छ, जस्तो कुन ढङ्गले अहिले कार्बन उत्सर्जन भइरहेको छ, जस्तो विशेष गरेर उद्योग धन्दाहरूबाट अथवा चाहिँ कोइलाबाटै, अघि तपाईँले भन्नुभयो होइन, अत्याधिक रूपमा चाहिँ सिमेन्टहरू प्रयोग गर्ने सिमेन्ट कारखानाहरूबाट, अब त्यसलाई चाहिँ बिस्तारै अब 2030मा त एकदम अत्याधिक भयो, त्योभन्दा चाहिँ माथि नजाने, अब 30देखि बिस्तारै घटाउँदै घटाउँदै 60मा पुर्याएर शून्यमा ल्याउने भनेको छ। यस्तो यो कुरालाई कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण हुन्छ?
यो यस्तो सर, मलाई लाग्दैन शून्यमै झर्ने भन्ने त मलाई लाग्दैन होइन, विश्वास लाग्दैन। तर यस्तो हो, खासमा यो उत्पादन बढेसँगै होइन, सम्पूर्ण कुराको उत्पादन बढेसँगै कार्बन पनि उत्पादन बढ्ने, यो तिनीहरू एकाअर्काको के भन्छ त्यसलाई समानान्तर रूपमा गइरहेको हुन्छ होइन।
हजुर।
अनि तर अब यसलाई चाहिँ नि कसरी खपत गर्ने त, उत्पादन भएको कार्बनलाई चाहिँ नि कसरी खपत गर्न सकिन्छ भनेर तपाईँले बेजिङ पनि हेर्न सक्नुहुन्छ। तपाईँ हामी बेजिङ बसिरहेका छौँ होइन, उहाँहरूको चाहिँ नि प्रत्येक रोडको दुईतिरपट्टि होइन उहाँहरूले सबैले रुख लगाउनु भएको छ। तपाईँले आजभन्दा 10 वर्ष अगाडिको बेजिङ कति तातो थियो होइन, र तपाईँले अहिलेको बेजिङ कति तातो छ त भनेर तपाईँ आफै हेर्न सक्नुहुन्छ। गर्मी महिनामा पनि होइन तपाईँले यो फुटपाथमा हिँड्दाखेरि साह्रै त्यस्तो धेरै गर्मी महसुस गर्नु पर्दैन होइन। त्यस कारणले गर्दा सबैभन्दा प्रमुख कुरा त अब यो कार्बन सबैभन्दा उत्पादन कम गर्ने हो, त्यसको लागि वैकल्पिक ऊर्जा को प्रयोग गर्ने हो यो कोइलाहरूभन्दा। तपाईँलाई थाहा छैन होला होइन, चीन सबैभन्दा धेरै कोइला युज गर्ने पर्छ अहिले यो देशमा राष्ट्रमा पर्छ होइन।
हो।
र यिनीहरूको कोइलाको सबैभन्दा मुख्य आयात यिनीहरूले आयात गर्ने सरी यिनीहरूले आयात गर्ने चाहिँ नि अस्ट्रेलियाबाट रहेछ सर होइन।
हजुर।
अनि अहिले अस्ट्रेलिया र चाइनामा, अस्ट्रेलियाबाट चाइनामा कोइला अलिक कम आयात भएको कारणले गर्दा यिनीहरूले विद्युत उत्पादन गर्नुभएछ कोइलाबाट, यो मुख्य गरेर प्राइभेट कम्पनीहरूले। अनि त्यही भएर अहिले विद्युत चाहिँ नि महँगो भयो, किनभने कोइला आयातमा महँगो भएको छ भनेर कुरा आएको थियो। त्यस कारणले गर्दा अब हाम्रो खास मेन टार्गेट के हो भने कसरी यो कोइला जन्ने अथवा यो फोसिल फ्युल्स भनेर जुन पेट्रोल र डिजल बल्ने गाडीहरू अथवा